सो गाइस, हामी कहाँ जाँदैछौँ भन्दाखेरि मकैबारी जाँदैछौँ पानी दिनलाई। त्यहाँ केही व्यक्तिहरू मकै के गर्दैछ, छोडाउँदैछ। अनि उहाँहरूलाई तिर्खा लाग्यो होला भनेर पानी लिएर गइरहेछौँ पानी दिनलाई। गर्मीको मौसम छ होइन, तिर्खा धेरै लाग्छ, पानी खानुपर्छ। डिहाइड्रेसन हुनसक्छ, रुघा लाग्न सक्छ, रोग लाग्न सक्छ। यहाँ मोटरको आवाज हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ यो गर्मी खेती हो है। यहाँ हेर्न सक्नुहुन्छ अहिलेको मौसममा पनि हाम्रो धान फलिसकेको छ। बिन्दास। यताको खेत, झापाको खेत भनेको यति दामी हो कि धान रोप्यो धान फल्छ, मकै रोप्यो मकै फल्छ होइन, गहुँ फापर कोदो जे रोपे पनि फल्छ कि, बवालै हुन्छ। घाँस हेर्नु, घाँस यत्रो यहाँसम्म छ घाँस, घाँस पनि बवाल। अनि यो धान पनि हेर्न सक्नुहुन्छ क्या मस्त होइन। पानी पनि पटाउन पाइन्छ, कहिलेकाहीँ पानी एक्सेस हुन्छ यता हामी स्टकमा राख्छौँ पानी। यता गाई भैँसी चर्नलाई ठाउँ प्रशस्त छ। अनि पछाडि क्यामेराम्यानमा आयुष छ, म चाहिँ पानी लिएर जाँदैछु। गाई गाउँ नै एकदम रमाइलो, चराहरू चराचुरुङ्गी होइन, अनि यो चिसो हावा होइन, कति मिठो आवाजहरू सुन्न सक्नुहुन्छ किरा फट्याङ्ग्राहरूको होइन, कति रमाइलो क्या। न गाडीको के चरा कराएको त्यो पनि थाहा त्यहाँ गर्दैछ। अब काठमाडौँतिर बस्दाखेरि टिटी टिटी प्या प्या गरेर हुन्थ्यो, त्यो केही छैन यहाँ, क्या बिन्दास खुला वातावरण, खुला आकाश, क्या सफा ठाउँ, खेतबारी हरियाली। को त्यो चरा जुम गरिदियो त। यस्तो चरा त कतिले देखेको पनि हुँदैन काठमाडौँ बस्नेहरू। यतातिर जुट पनि राम्रो हुन्छ। जुट भनेको पाटा अथवा जुटको बोराहरू त थाहै होला, कति मान्छेलाई त थाहा पनि हुँदैन होइन, त्यो पराईको मान्छेलाई थाहा हुन्छ। जुटको बोराहरू हुन्छ नि, त्यसको खेती पनि राम्रो हुन्छ, एकदमै बवाल हुन्छ क्या यतातिर। यतातिरको खेत भनेको दामी हो, जे रोप्यो त्यही हुन्छ। अब यहाँ मकै भयो, अब मकै भित्र आयो होइन, त्यसपछि फेरि धान रोप्न पाइयो असारतिर। अब यो एउटा बाली गयो होइन, एक्स्ट्रा पैसा ही पैसा होइन त है हो नि। ए मकै देखेर एउटा बोटमा दुईवटा तिनवटा मकै हुन्छ। यो सबै यहाँ मकैबारी हाम्रो। यता केटीहरू पनि टिप्दैछन् मकै। यता चाहिँ जुटको गोडमेल हुँदैछ। यहाँबाट यो चाहिँ पछि होइन ठुलो हुन्छ क्या, 6 फिट 7 फिटसम्म हुन्छ। अनि यसलाई चाहिँ गलाएर सडाएर जुट निकाल्ने हो। अब हामी पानी दिन्छौँ। ए उतै छ अलि पानी खाँदैन न पानी।
有人。
पानी
पानी खाइ जिरो बच्चाको।
हात पात धोर्नु पानी बोरामा मकै हालेको लागि। त्यहाँ देख्यो मकै? देखेन? जाऊ त्यहाँ।
यहीँदेखि जुम गरेर हेरेँ। एकदम म यहाँ हेर्न सक्नुहुन्छ मकैको भिड। गाई यहाँ धेरै केले हो, हावा पानीले हो कि केले हो, यहाँको मकैहरू झरिसकेको छ। यहाँ बच्चा बच्चीहरू पनि खेलिरहेछ। यहाँ सक्नुहुन्छ यसरी यहाँ मकैहरू हामी यो बोराको प्रयोग गरेर यहाँ हाल्ने गर्छौँ है। यहाँ सक्नुहुन्छ देखिन्छ नि गाइस।
सुटिङ भइरहेछ, सुटिङ भइरहेछ।
यहाँ हेर्न सक्नुहुन्छ क्लाउड्स, क्लाउड्सको बिचमा मसँग सुटिङ भइरहेछ।
सुटिङ भइरहेछ। ल यहाँ देखाउ यो चाहिँ जुटको पात, जुटको बोट हो होइन, पटुवा साग पनि भन्छ हामी यसको टुप्पो चुडाएर खान्छौँ। यो चाहिँ होइन यो थुरो थुरो हुन्छ क्या, 7-8 फिटसम्म हुन्छ, मोटो हुन्छ। त्यसैबाट सन्ठी अनि त्यसपछि जुट निस्किन्छ होइन।
गाइज। भएसँगले भने जस्तो यत्रो हुन्छ गाइज, हेरौँ है अन्तिमसम्म यो भिडियोलाई।
तराईको मान्छेलाई मात्रै थाहा हुन्छ, पहाडको मान्छेलाई थाहै हुँदैन कहाँबाट हुन्छ धागो, प्लास्टिकको धागो मात्रै देखेको हुन्छ।
सन्ठी त बनाउन गाह्रो हुन्छ होला त्यहाँ।
यहाँ चाहिँ के छ, यो चाहिँ धैँचा, this is धैँचा होइन। यो धैँचा चाहिँ थाहा हुन्छ, धैँचा भनेको प्राङ्गारिक मल। यसलाई चाहिँ पुरै ठुल्ठुलो बनाएर होइन, पछि यसलाई चाहिँ प्राङ्गारिक मलको रूपमा प्रयोग गर्ने होइन। यो चाहिँ मोटर यता यता खम्बाको बोट पनि रहेछ। सो यो चाहिँ प्राङ्गारिक मलको लागि एकदमै राम्रो हुन्छ। सकेसम्म रासायनिक मल प्रयोग गर्नु हुँदैन होइन आयुष?
यस
प्राङ्गारिक मल प्रयोग गर्यो भने फाइदा के हुन्छ, अघि देखाइहालेँ। धान रोप्यो धान फल्छ, मकै रोप्यो मकै फल्छ होइन, गहुँ रोप्यो गहुँ फल्छ, चना होइन, जे रोप्यो त्यही फल्छ क्या, बबाल हुन्छ होइन आयुष?
यस
काठमाडौँमा हामीले किन्छौँ होइन, यो यत्तिकै छ ल, कसैले लाँदा पनि जाँदैन। कर्कलो, यसलाई कर्कलो भन्छ, ठ्याक्कै छ होइन। यसको सागपातहरू मस्त हुन्छ। अनि अब
गाइज यहाँको क्लाउड्स अलगै छ गाइज। हाम्रो गाउँमा आएपछि बसौँ बसौँ मन लाग्छ
यहाँ हेर्न सक्नुहुन्छ कर्कलोको पातहरू होइन, झाडीमा छ क्या, झाडीमा। हामीलाई बाल मतलब छैन होइन।
गाइज।
अनि यो चाहिँ तपाईँहरूले कति अहिले किन्नु नि हुन्छ होला, पहाडमा नै हुन्छ। यो चाहिँ मुङ हो, मुङ होइन। यहाँनिर यसबाट अनि हामी मुङ दाल बनाउँछौँ। सो हामी पानी दिएर फर्किँदैछौँ होइन। अब हामी लास्टमा यति पानी बचेको त आफै खाइदिने हो। यो स्प्राइटको बोतलमा पानी छ, स्क्याम हो क्या। अनि यतातिर यो घाँस हो, यो मकै जस्तो देखिन्छ तर घाँस हो। सो गाइज हामी आयुषको बारी आइसकेका छौँ। अब हामी यहाँनिर त्यो मैले अघि मुङ भनेको यहाँ पनि छ होइन, यहाँ मोटर छ, पानीको व्यवस्था होइन। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ के हो,
Let's see guys, हेर्न सक्नुहुन्छ
ओके ल यहाँ हेर्न सक्नुहुन्छ गाइज, यो चाहिँ लिची, this is lychee guys. यस्तो दामी मजाले फल्या, यति सानो रुखमा नि यति फल्या छ होइन। अनि यता आँप पनि फल्या छ, यतातिर चाहिँ गइनँ म। अनि यतातिर चाहिँ यो घाँस, हामी घाँस रोप्छौँ होइन गाइज, गाई बाख्राको लागि। अनि त्यो चाहिँ टिकको बगान, टिकको रुख।
गाइज, म पनि लिची टेस्ट गर्छु,
ल आयुषलाई पनि
ट्राई गर्नु न कस्तो
लिची खान मन लाग्यो अरे।
आइपुग्यो पो कहाँ के गर्नु
ऊ अलिक पर।
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
अगाडि हो त्यहीँ सिङ्गल छ। खै त यता देख्न। आयुषले ट्राई गर्दैछ। ओ
No, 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 no.
ल, मिसन सक्सेसफुल। खै देखाउ त। ए ल, ए खतरा आइस पनि खतरा निस्क्यो। यो चाहिँ लिचीको बोट है गाइज। अनि अर्को भनेको चाहिँ कतिलाई चाहिँ यो कदमको रुख थाहा हुँदैन, यो चाहिँ कदमको रुख हो होइन। यहाँ चाहिँ यस्तो यसको फुल भन्ने कि फल भन्ने होइन, यो यस्तो हुन्छ होइन। यो चाहिँ हामी खाइरहन्छौँ पाकेपछि होइन। अहिले यो काँचै छ होइन, पाकेपछि चाहिँ मलाई यो मनपर्छ। यहाँ खान्छ नि, खाएको छौ? यो चाहिँ खाइन्छ होइन। सो अब हामी लिची त खायो होइन, अब के आँप खाएको ब्लग बनाउने? ल अब हामी आँप खाएको नि बनाउँछौँ गाइज। अहिलेलाई के पज गरिदिने?
गाइज अब चाहिँ हामीहरू घर पुगिसक्यौँ गाइज। यो आँपको रुख तपाईँहरू हेर्न सक्नुहुन्छ गाइज। यो पहिले यो आँपको रुख धेरै अग्लो थियो, मतलब धेरै अनि यो हाँगो पनि, अनि यो अहिले धेरै फलहरू लागेर अलिक मुनि मुनि झर्दैछ के।
त्यो हाँगो चाहिँ,
अनि हामी
आँप यहाँ हेर्न सक्छौँ,
नेचुरल आँप।
वाह, हाहा, भेट्छ तिम्रो हातले?
भेटिहाल्छ।
ए ल गजब। अहिले एकछिनमा टिपेर खानुपर्छ। ल यो के हो यो? ल पातै छैन त, खाने आँप मात्रै फलाएको त यहाँ। दूर दूरसम्म पात छैन यहाँ यो आँपको वरिपरि।
कसरी हेरेको छैन टेक्नोलोजी।
गजब गजब गजब। यो चाहिँ हाम्रो बेलको रुख हो गाइज होइन। यहाँ बेल मस्त पाक्छ, काठमाडौँ हामी किन्छौँ, यहाँ चाहिँ फ्रीमै पाइन्छ। ठुलो ठुलो बेलहरू कहाँ गयो हेर्न सक्नुहुन्छ, ठुलो बेल यहाँ यत्तिकै। उफ, यहाँ बाइकको तल पनि छ, अनि त्यसै गरी यहाँ पनि छ। यसलाई मनपर्छ बेल?
तपाईँले यो पनि हेराउनु पर्छ नि त, सडेको बेलहरू।
ए यहाँ त सडिसक्छ है कसले टिप्छ। आयुषलाई मनपर्छ कि पर्दैन?
जुस मात्रै त खानु मन पर्दैन।
यत्तिकै मन पर्दैन। अनि यो चाहिँ हाम्रो गार्डन। अब हामी आयुषको मुड चल्यो भने आँप टिपेर खान्छौँ। के हो आयुष यो?
गाइज हाम्रो यो रेडिमेड मसला भन्न पाइँदैन गाई, होममेड मसला।
नुन खुर्सानी हो। हामी आँप खाने। कुन आँप मिठो हुन्छ? यो रुखको के यो रुखको? राम्रो राम्रो आँप।
हालत यो।
सो यो चाहिँ भर्खरै टिपेँ मैले आँप होइन। यहाँबाट चोप आउँछ क्या, यसले घाउ बनाउँछ स्किनमा लाग्यो, थाहा छ यसलाई। सो यसलाई हामी पहिल्यै काटिदिनु, यो यसरी खान्छौँ। यहाँ चाहिँ खाने छ। अनि यो आँप यसरी खान्छु। कसलाई बोक्रा मनपर्छ कमेन्ट गर्नु होला। काँचोको चाहिँ बोक्रा त्यति मन पर्दैन मलाई। सो खुर्सानी खामा।
यस्तो राम्रो भिडियो खिच्ने मान्छेको भिडियो खिचिदिन्छु म।
गाइज, अब हामी चोबेर काम।
कस्तो छ?
खतरा।
हामीलाई
अति उत्तम।
पिरो त भएन नि, अमिलो छ?
धेरै राम्रो छ, अलिक अलिक छ।
अलिअलि।
घामको भनेको यही खाने के।
कसलाई यस्तो आँप चाहिँ यसरी चोबेर खान मनपर्छ, कमेन्ट गर्नु होला होइन। हामी चाहिँ आँप इन्जोय गर्छौँ गाइज।
पुष्पराज